प्राकृतिक रूपमा रमणीय, धार्मिक हिसाबले ऐतिहासिक र पर्यटकीय सम्भावना बोकेको म्याग्दीको बेनी नगरपालिका 3 भकिमलीमा रहेको स्वर्गाश्रम ओझेलमा परेको छ। परापूर्वकालमा तपस्या गर्न ऋषिमुनिहरू आउने स्वर्गाश्रम आधुनिक समाजमा विपासना, योग, ध्यान, घुमघाम र प्राकृतिक दृश्य अवलोकनका लागि पूर्वाधार तयार भए पनि पर्याप्त पाहुना, भक्तजन र पर्यटक भित्रिन नसकेका हुन्। सडक, पदमार्ग, खानेपानी, विद्युत सञ्चार सुविधा विस्तार, आश्रयस्थल भवन, घेरावार लगायतका पूर्वाधार तयार भए पनि स्थानीय स्तरमा सीमित बनेको स्वर्गाश्रमको महत्त्वलाई उजागर गरेर पर्यटक भित्राउने पहल थालिएको छ।
हामीले कति त्यसलाई सामना त्यो चुनौतीलाई हामीले कसरी सामना गर्न सक्छौँ, यो कुरा हामीले हाम्रो कुरा भयो। तैपनि मलाई के लाग्छ भन्दाखेरि हाम्रो यो स्वर्गाश्रम बेलढुङ्गा क्षेत्रलाई एउटा साधारण पर्यटन क्षेत्रमा गुरुहरूले भने जस्तै पर्यटनको क्षेत्रमा, तर अहिलेको सन्दर्भमा त्यसलाई हामीले अहिले कसरी चलिरहेछ, यसलाई चाहिने धार्मिक पर्यटनसँग जोड्न हामी के गर्नु पर्छ भन्ने कुरामा हामीले एउटा छलफल बहस त गरेका छौँ। तर हामीले एउटा खालको मेन खालको एउटा खालको कन्क्लुजन, एउटा डिसिजन होइन, त्यो खालको दिने कुरामा हामीले सकिरहेको अवस्था छैन। तर त्यो कुरालाई हामीले एउटा निष्कर्षमा पुग्न हामी सकेका छौँ। र जे भए पनि मैले यहाँ धेरै कुरा राख्ने भन्दा पनि यो गुरुहरू आउनुभयो, पक्कै पनि तपाईँहरू योग साधकहरू हाम्रो ठाउँमा आइदिनु भयो, तपाईँहरूलाई यो ठाउँ हेरिदिनु भयो, यो ठाउँको बारेमा तपाईँहरूले एउटा चाहिँ नि जिज्ञासा।
समुद्री सतहदेखि करिब 2500 मिटर उचाइमा अवस्थित स्वर्गाश्रम 200 वर्षअघि ऋषिमुनिले तपस्या गरी ज्ञान आर्जन गरेको ठाउँका रूपमा परिचित छ। यहाँबाट गुर्जा, चुरेन, धौलागिरी, मानापाथी, नीलगिरी, अन्नपूर्ण र माछापुच्छ्रे हिम श्रृङ्खलाहरू, नागबेली, म्याग्दीको अर्थुङ्गे, पुलाचौर, कुहु, बराङ्जा, बाबियाचौर, भकिमली गाउँको दृश्यावलोकन गर्न सकिन्छ।
भनेको हामी सिधै आउँदाखेरि सिधा उता प्रवेशद्वार गर्दै गर्दा हामी कालीगण्डकी, हिम श्रृङ्खला र चाहिँ पुलास मन्दिरहरू स्वत दर्शन हुने भएको कारणले यो एकदम दुई दन्तहरू छन् यसमा। स्वत चाहिँ दर्शन हुने र यहाँ आउने बित्तिकै स्वत दर्शन गर्न पाइने भएको कारणले पनि यहाँ एकदम पुरानो चाहिँ इतिहास छ। र अर्को कुरा यहाँ आउँदा बित्तिकै हामी चाहिँ रमाउने ठाउँहरू भनेको हिम श्रृङ्खला र विभिन्न ठाउँका चाहिँ ठाउँहरू अवलोकन गर्न सकिन्छ र यहाँको चराचुरुङ्गी वन्यजन्तुको आवाजहरू सुन्न पाइन्छ, धेरै कुराहरू जडीबुटीका कुराहरू पनि देख्न पाइन्छ।
स्वर्गाश्रमको महत्त्वलाई उजागर गर्ने उद्देश्यले आइतबार दोस्रो विश्व योग दिवसको अवसरमा यहाँ कार्यक्रम आयोजना गरिएको थियो। दिवस मनाउनका लागि बेनी, गलेश्वर, तातोपानी, बाबियाचौर र दरबाङका योगी तथा स्थानीयवासीहरू स्वर्गाश्रममा भेला भएका थिए। नागरिक टेलिभिजनका लागि ब्युरो रिपोर्ट।